बच्चा यो हो, बुढी हो, गालामा रातो उ लाउँछ उसले, रातो लिपस्टिक लाउँछ। यस्तोमा फोनमा कुरा गर्दै, धेरै फोनमा कुरा नगर, कुरा त ठिक ठिकले गर्नु भन्दै सेकेन्ड सेकेन्ड फोनमा कुरा गर्थ्यो, मलाई उयो गर्थ्यो। अनि फोनमा धेरै कुरा भएर भने मैले फोनमा कुरा गर्दा उसले 2 घन्टा 1 घन्टा 20 मिनट कुरा भयो, कोसँग बोल्यो त्यो चाहिँ थाहा भएन। यसले बच्चा बोकेर आएको छ, बच्चा ढाडमा बोकेको छ, टाउकोमा चाहिँ उसले झोला रातो झोला बोकेको छ, चप्पलमा रातो छ उसको। नमस्कार, मेरो नाम यो राजकुमार घिसिङ हो, म बस्ने बिरुवा गाउँमा हो। अनि त्यसै कारणले म यहाँसम्म आइपुगेँ, किनभने मेरो बच्चा लिएर बुढी
ए तपाईँको बुढी चाहिँ बच्चा लिएर हिँड्नुभयो?
हिँड्नुभयो। बिहान 7:30 बजेबाट कोठाबाट बालकोटसम्म हिँडेको देखेको छ है, सबैले देख्नु भएको छ। एउटा रातो के अरे टी सर्ट जस्तो लगाएर अनि त्यो बुट्टोवाला कुर्ता लगाएर आएको छ। बच्चा ढाडमा झोला, प्लास्टिक झोला टाउकोमा राखेर आएको छ।
कति वर्षको बच्चा?
बच्चा 11 महिनाको, हजुर अस्ति हिजो 20 गते 11 महिना भयो, 20 गते 11 महिना लाग्यो।
11 महिनाको?
मसँग केही कुरा नै भनेन, बुढी त्यत्तिकै निस्केर आएछ। अनि त्यहाँबाट फोनै छैन, फोन स्विच अफ छ। त्योभन्दा अगाडि उसले मलाई धेरै आँखा लाग्यो भन्ने कुरा नै गरेछ माइतीमा। मैले उसँग जाऊ उसँग जाऊ भने उसले बहाना कुरा लगाइदिएछ माइतीमा। त त्यस्तो मैले होइन, म जिस्किन ठट्टा खेल्ने बानी त्यस्तो भन्यो। उसको मै पनि थिएँ घरमै, फोनमा कुरा गर्दै, धेरै फोनमा कुरा नगर, कुरा त ठिक ठिकले गर्नु भन्दै सेकेन्ड सेकेन्ड फोनमा कुरा गर्थ्यो, मलाई उयो गर्थ्यो। अनि मसँग हिँड्दाखेरि उसले अहिले अन्त छिर्ने जस्तो गरेर नछुट्ने मान्छे छुटेर गयो। यो के तरिकाले गयो होला। अनि फोनमा धेरै कुरा भयो होला भने मैले फोनमा कुरा गर्दा उसले 2 घन्टा 1 घन्टा 20 मिनट कुरा भयो, कोसँग बोल्यो त्यो चाहिँ थाहा भएन। कोसँग बोल्यो भने दिदीसँग बोल्यो, मैले यसले यतै भन्यो।
ए फोनमा बोलिराख्नुहुन्थ्यो अरू मान्छेसँग पहिले नि? हजुर।
हजुर। अनि त्यहाँ त तिमी कोसँग यति लम्बा कुरामा को बोल्यो भन्दाखेरि दिदीसँग बोलेको भन्यो। मैले गाली गऱ्यो, यस्तो फोनमा धेरै नबोल, धेरै फोनमा कुरा नबोल भन्यो मैले। यत्रो लम्बा कुरा किन तिमी कोसँग कुरा गर्यो भने दिदीसँग गऱ्यो भन्यो उसले। गरेर यति लम्बा दिदीसँग कुरा गरेन तिमीले गरेन।
अनि दिदीसँग गरेको र अरू मान्छेसँग गरेको हजुरले थाहा पाउनु भएन?
मैले उसले फोन व्यस्त थियो, म फोन गरेर व्यस्त थियो ऊ, त्यही भएर हजुर 17 गते हजुर त्यो के अरे शिवरात्रि दिनमा, यो फागुन शिवरात्रि अस्ति होइन, यो शिवरात्रि दिन हजुर त्यो दिन बिहान 7:30 बजी निस्केर त्यो बाटोको होटलवाला साहुहरूसँग केटाहरूसँग पनि के भने हाँसी हाँसी तिमी भाग्नु लाग्यो क्या हो भनेछ।
ए अँ, ए तपाईँ साथमा नहुँदाखेरि चाहिँ कहिलेदेखि हराउनु भएको रे उहाँ? 17 गतेदेखि? ए अँ, अस्ति 17 गते। हजुर अँ, हजुर।
अनि मसँग हाँसेर ड्राइभर किनेछ उसले एक प्याकेट, अनि के अरे यतै बालकोट आएछ, खुट्टै हिँडेर गएको छ भन्यो। त्यो ड्राइभरहरूले पनि भन्यो गएको छ हामीले देखेको भन्यो। अनि बालकोटमा चटपटा खायो, त्यहाँ चटपटा खाएर कता आयो भन्यो। त्यहाँबाट मान्छे बेपत्ता, म उता आउँदाखेरि 19 गते म यहाँ आइपुग्यो, 20 गते खोजी गरेँ मैले, अत्तो पत्तो कहीँ छैन। त्यहाँको गाउँघर छिमेकी सोधेँ नि, खोइ कहाँ गयो कहाँ गयो भन्छ भन्यो मलाई। अनि खोइ म त बाहिर माइती देशमै थियो भन्यो। अनि तेरो बुढी धेरै फोनमा कुरो गर्थ्यो, कुरो पनि बढी गर्ने, तपाईँको भात खाने फोनमा कुरा, पेसाब गर्ने कुरा, अनि सुत्ने ठाउँमा पनि कुरा, बाहिर हिँड्ने कपाल कोरेर कुरा गरेर बस्यो अरे। यो सबै देख्ने मान्छे त्यहाँ प्रमाणित छ, सुन्नेहरू पनि प्रमाणित छ। त्यही शाकाहारी चमेली शाकाहारीको छेउमा मेरो रुम। अनि म बसेर मैले बच्चालाई दुःख नदेऊ, तिमी नुहाइ धुवाइ गर, बच्चा नुहाइ धुवाइ गर भने मलाई नुहाउँछु भने उसले। मैले गाउँको झार आयो होला गाउँमा, त्यो झार उखाल्दै बुढी भन्दाखेरि म सक्दिनँ भन्यो उसले, म काममा सक्दिनँ भन्यो। त्यही भएर त म अरू के अरे फर्सीको मेटेर राख्नलाई म खन्छु भन्यो। त्यसले खन्यो, ल खन भन्यो। त्यसपछि के भने म नुहाउनु जान्छु नि भन्यो। नुहाउनु गयो, मैले मिसकल हान्दै उसले मिसकल पछि फर्कायो। त्यहाँदेखि उसले फोनमा त्यस्तो कुरा भयो उनीहरूको। त्यहाँदेखि त्यो नुहाउनु गएर भोलिपल्ट उसले मलाई फोन सुझाव फोन सम्पर्क छैन। हेर्नु मैले जति फोन गर्छु सुझाव। अनि दिदीले खोज्न आयो, बालकोटसम्म खोज्न आयो, दिदीले खोज्न मैले भेटेन। त्यसै कारणले मैले प्रशासनमा पनि मैले फोटो दिएर गएको थियो, खोइ त्यहाँ के गरेँ के गर्दैन। अनि त्यही भएर मलाई साह्रै चित्त दुख्यो। हिँड्दै हिँड्दै म जोगिनु भयो। अब 100 रुपियाँ अब खाना नभएर मैले त्यो एकजना भाइसँग 200 सापटले भने म गाडी भएर माएर आयो। हेर्नु काम गर्न पाउनु, छोरा भर्खरको छ 11 महिनाको, कानमा सुन्छ, घाँटीमा सुन्छ, बच्चा पनि कानमा सुन्छ। त्यसै कारणले यो कतै त्यसलाई कपडा घरमा छ, उसले 2-3वटा कपडा ल्याएको त्यति फेर्ने कपडा, त्यो भने छैन उसको कपडा घरमै छ। अनि उसको चप्पल रातो लगाएको छ, बुट्टोवाला कुर्ता लगाएको छ, रातो टी सर्ट जस्तो लगाएको छ उसले। अनि त्यो पुरा बाउलो भएको रातो चप्पल छ, रातो चप्पल यस्तो उसको चप्पल रातो छ, अलि डल्लो परेको छ चप्पल चाहिँ, त्यो चप्पल जालीवाला चप्पल छ, त्यो लाएर आएको त्यो खुद हो। मैले देखेँ त्यो चाहिँ, मैले त्यहाँ गाउँघर सोध्दै यस्तो कपडा लगायो भने मैले फोटो कपडा पनि फोटो खिचेर ल्याएको छ। हेर्नुहोस् हजुर, त्यो कपडा फोटो खिचेको छ।
ए फोटो नि खिचेर ल्याउनु भएको छ?
अनि त्यति गरेर मान्छे कहीँ खोजेर नपाएर मैले गाउँठाउँ सबैलाई फोन गऱ्यो, आमा चाहिँले पनि भन्यो जहाँ पुग्यो खोजेर ल्याऊ, म तपाईँ घरमा थियो सासु, के यस्तो मलाई भनेको भने। अनि मैले अप्ठ्यारो परेमा चौकीमा रिपोर्ट गऱ्यो, चौकीमा रिपोर्ट गरेँ हजुर हजुर, चौकीमा रिपोर्ट निवेदन जस्तै के अरे लेखेर गरिदियो।
चौकीमा रिपोर्ट नै गर्नुभयो तपाईँले गर्नुभएको?
अनि फोटो छोडेँ एउटा मैले, फोटो पनि एउटा छ, मेरो फोटो पनि लिएर आएको उसले, हेर्नु फोटो ल्याएछ। अब पैसा भनेको अलिक कति छको त्यो लिएर आयो, उसले ल्यायो होला खर्च। त्यो गरी हिँड्नु हुने मान्छे मलाई एक शब्द नबोलेर हिँड्नेछ। हुन त जेठी कान्छी मेरो श्रीमती छ, दुइटा हजुर, यो कान्छी बुढी हजुर, जेठी घरमै हुनुहुन्छ हजुर, घरमै हुनुहुन्छ।
ए दुईवटा हो तपाईँको? ए कुन चाहिँ चाहिँ हिँड्नुभएको तपाईँ? कान्छी चाहिँ हिँड्नुभएको, जेठी चाहिँ कहाँ हुनुहुन्छ? ए जेठी घरमै हुनुहुन्छ। अनि हिँड्नुको मुख्य कारण चाहिँ के हो त? जस्तो चाहिँ तपाईँले धेरै कदर दिनुहुन्थ्यो कि केही थियो कि त्यस्तो आन्तरिक झगडा केही थियो कि?
छैन हजुर, म बाहिर हजुर, म माइती देशमा थियो, ऊ उसको माइती घरमै थियो।
ए हो, ए अँ
अनि ऊ त्यो फोन गर्दा गर्दै मैले फोनमा गाली गरेँ कि यत्रो फोनमा कुरो नगर बुढी, धेरै त्यत्रो पैसा सकिरहेको छ, पैसा खेर हुन्छ, तिमी त फोनमा जोसँग कुरो गरेर के हो बाउलो लाग्यो के हो भने मैले एक दुई सौ अब मैले के भने मैले तिमी त्यसो गरेर तिमी फेरि निस्कन्छ है भने यस्तो भने मैले है एक शब्द दुई शब्द चाहिँ।
अँ
अनि तिम्रो कामिन्दामा यस्तो बोली स्वभाव गरेर नबोल्न, मलाई राम्रो मिठो बोल्न, तिमी यस्तो किन ख्याङ कराउँछ, जहिले म बाहिर गएँ तिमी नराम्रो शब्द बोल्ने शब्द किन भन्ने भनेर मैले भनेको। अनि उता जाने मान्छे घरतिर हिँड्ने, उता जाने मान्छे घर हिँड्ने भने उसले भन्यो, अर्को घरतिर नजाऊ बुढी भन्यो मैले, म पैसा माग्न गएको भन्यो उसले, ठिक छ मागेर ल्याऊ, चामल छैन किनेर खाना ल्याऊ भने मैले ल्यायो। अनि फेरि यता आएछ, यो कहिले लु जाने बाटोमा गएर त्यो लु जाने बाटो त्यो भुजुङ्गेमा गएर फोन गर्ने, बच्चा काखमा कक्याएर फोनमा कुरो गर्ने, अब जब गरे फोनमा कुरा गर्ने। हेर्नुहोस् जेठी बुढी काममा छ, कान्छी बुढी घरमा छ। उसलाई मैले आज भने एक सौ काममा लाग्छ सर, मैले राम्रै बुढीलाई दुःख पायो भनेर नगरेको, हुन त मेरो जेठी बुढी पहिला गएर ल्याएको यो कान्छी, अनि पछि जेठी बुढी आयो, बच्चाको मायाले ऊ पनि अन्न गएर फेरि आयो। सबै यस्तो भने मैले दुईवटा सबै मिलाउनु पर्छ, मैले मिलाएर आएँ सर, मैले आजसम्म झगडा केही पनि गरेको छैन, त्यति म खोजी गर्न आएको, मेरो बाउ पनि छैन आमा पनि छैन, म एक्लो छोरो, त्यही भएर कसैले सहयोग दिएन भनेर कसैले गर्दैन कसैले दिएन। अनि मैले गाडी भाडा खर्च 200 रुपियाँ मागेर आएको नि, हिजो पनि म यहाँसम्म आयो, अफिस बन्द भएर म फर्केको, यो दिदीलाई मैले फोन गरेको, अनि त्यहाँ बाले साथी जानु मिडियामा जानुहोस्, त्यहाँ गएर कुरो गर्नुहोस् भन्यो। बा मसँग पैसा छैन भन्यो, उसले के भने 50 रुपियाँ पुग्छ भन्यो, अब के हुने पुग्दैन बा, खाता पर्छ भने मैले। अनि त्यो म त्यहाँबाट बाले भनेर अनि उसले छोरा कसले भनेर मलाई पैसा दियो, 200 रुपियाँ लिएर आएँ मैले हजुर, गाडीबाट लिएर आयो। अनि त्यसै कारण म यति कुरा गरौँ भने म यहाँसम्म आइपुगेँ।
ए भनेपछि आफ्नो श्रीमतीलाई बच्चासँगै, बच्चाको माया लागेको श्रीमती हो, बच्चाको माया धेरै लाग्यो है।
मलाई बच्चाको माया छ हजुर, हजुर हजुर, फोटो छ हजुर।
खोइ फोटो देखाउनुहोस् त, फोटो छ?
बच्चा यो हो, बुढी हो, गालामा रातो उ लाउँछ उसले, रातो लिपस्टिक लाउँछ यस्तोमा, अनि मुखमा लिपस्टिक लाउँछ, नाकमा फुली यस्तो फुली होइन, यस्तो के अरे उ जस्तो छ, रिङ जस्तो छ नाकमा, अनि कानमा रिङ छ, घाँटीमा तिलारी छ, रातो पोते छ हजुर।
उहाँ नै हो होइन?
कपडा यसको यो होइन, कपडा चाहिँ यो चाहिँ ल्याएर आयो भने अर्को कपडा ल्याएर आयो यसले, चाहिँ मसँग बसेको फोटो यो।
ए अँ
यसको नाम चाहिँ कुमारी माया बमजन
कुमारी माया बमजन हो उहाँको चाहिँ।
हजुर हजुर हजुर।
ए
यो सिन्धुलीको, यो सिन्धुली कुशदमारको।
ए सिन्धुलीको।
यसको मोबाइल स्विच अफ छ सर,
मोबाइल फोन लाग्दैन अहिले?
लाग्दैन सर
कहिलेदेखि नलागेको फोन चाहिँ? त्यही तपाईँले फालेकै दिनदेखि कि पछिदेखि?
फोन। उसले म घर आउनु लाग्यो भनेदेखि नलागेको उसलाई, पहिला लागेको थियो 16 गते म उहाँबाट यता हिँड्नु लागेको थियो, नेपाल बन्दलाई म आउनु पाएन।
हजुर हजुर।
त्यसै दिनमा चाहिँ उसले 10 बजीतिर मलाई कुरो भयो, त्यहाँ 10-11 बजी कुरो भयो, त्यहाँ उसले मलाई कुरो भएन। अनि एकचोटि बिचमा 2-3 बजी मलाई कुरो, त्यहाँ कुरो भएन उसको, त्यहाँदेखि फोन उसको मसँग कन्ट्याक्टमा आएन। अनि मैले भोलिपल्ट फोन गर्दा उसले फोन स्विच अफ छ, स्विच अफको स्विच अफ छ।
ए
त्यसो भएर अनि
तपाईँहरू सँगै हुनुहुन्न त त्यसो भए?
म हुन दिदी, उनीहरू दिदी थियो, बच्चाहरू थियो, बच्चाहरू शिवाजीमा खेल्नु गयो, डोर टाँग्नु गयो होला, दिदी बहिनी जाउँ खातानु भनेर दिदीले भन्यो।
अँ अँ
आमा छोरी यस्तै के अरे दिदी बहिनी यस्तै गरेर मिलेन रहेछ, नराम्रो शब्द बोलेको छैन मुखबाट।
अँ
त्यति बेला के कसको कुरो सुन्यो, कसको के भयो, अथवा फोनको फोनमा यो हिँडेको चाहिँ हो, कहिले यस्तो गरे हादी हाम देखाएर गर्ने, कहिले कपाल बुट्टा बनाएर बाँड्ने, कहिले डल्लो बनाउने कपाल उसले लाउने के भने मुख यो गालामा रातो लिपस्टिक लाउँछ, धेरै जस्तो रातो हुन्छ, अनि यो सिन्दुर लाउँछ, अनि यो यहाँ यसमा चाहिँ उसको रिङ लाउँछ है, सानो नथी लाग्छ नि यहाँ, त्यो लागेको छ। मान्छे यही हो केटी, मेरो बुढी यही हो, कान्छी बुढी। यसले बच्चा बोकेर आएको छ, बच्चा ढाडमा बोकेको छ, टाउकोमा चाहिँ उसले रातो झोला बोकेको छ, चप्पलमा रातो छ उसको, तर उसको कपडा चाहिँ यस्तो रङको छ लागेको, उसको कुर्ता चाहिँ यहाँ बुट्टो पनि छ म देखाएँ तपाईँलाई। मेरो बच्चा र बुढीलाई साथमा गएर भेट गर्नु पाए त हुन्छ हजुर। मेरो बच्चा साथमा आए पनि मलाई खुसी, मेरो सुन छ, त्यति भए मेरो त्यति खुसी हजुर।
अँ
जहाँ कतै गयो भने मसँग एकचोटि भेट गरेर पाए त मलाई त्यही खुसी।
ए, जहाँ गए पनि एकचोटि चाहिँ भेटेर बच्चा सच्चा नै लिनु पर्यो होला होइन?
हजुर हजुर लिनु पऱ्यो। अब आमा बाबा अन्यसँग गयो भने मैले कसरी स्वीकार्ने? उसले अब यति ज्यानै फाल्छु म बस्दिनँ तिमीसँग आउँछु भन्यो भने त त्यो त मेरै मुखको हो।
हजुर।
भन्दा मलाई साह्रै माया, मैले बच्चाले भन्दा बढी माया राखेँ बुढीलाई। अझ एक दिन काममा त्यसलाई लागेको छैन, उसले खानु पाएन भने मैले जे जे पनि ल्याइदिएछ। कुखुराको मासु बिरामी हुँदै मैले कुखुराको मासु ल्याएर आगोमा सुकाएर पोलेर मासु खुवाउने, दाल नखुवाउने, तरकारी सब्जी नखुवाउने, मैले गेडागुडी नखुवाउने, बिरामी ज्वरो आइरहेछ भने त्यसो गरेर मैले माया गरेँ सर। यस्तो गर्दै मेरो बुढी लात हानेर गयो। त्यसलाई पानी थाप्नु मैले पढाउँदिनँ, म पानी थाप्नु जान्थेँ, कहिले उसले थप्थ्यो, कहिले बच्चालाई लाउँथ्यो, चऱ्याङ चऱ्याङ बोल्थ्यो, बोली उसको चाहिँ त्यहाँ बोल्थ्यो, कहिले मारेर फाल्छु भने बच्चालाई, बोली उसको खालि उसको बोली यही भन्छ मलाई।
ए
अनि मैले किनभने उसलाई ढाँटेको कुरो त भन्नुहुन्छ सर, अगाडि म मिडिया अगाडि भन्छु, त्यसले मैले किन बिहान मलाई कुकुर सर मैले दुई तिन थप्पा चाहिँ म हानेको, उसले के भनेको कुरो मैदानमा कुरो गरेर मेरो दिमागमा हानेको भनेको कुरा लगाइदिएछ। एउटा वाइट कुरो गरेको झगडा यसो अलिअलि त फाटोफुटो भइहाल्छ। मैले पिटेको थिएन बुढीलाई, कहिले पनि पिटेको थिएन। त्यसले मलाई सुन ठाउँमा त्यस्तो ग्वाली गरेर मैले पिटेँ सर। त्यति मेरो वजन यति हो। त्यसै गरेर
अनि अहिले के अरे उहाँको माइततिर चाहिँ फोन गर्नुभएको छैन?
माइतिर फोन आमासँग, दाइसँग, दिदीबहिनीसँग फोन भएको छ।
के भन्नुहुन्छ उहाँहरू?
आमाले खोजेर ल्याउनु भन्छ, दाइले पनि खोजेर ल्याउनु, दाइ कहाँ, दाइले भन्छ कहाँ गयो त्यो, त्यो अक्का जान पत्ता जान, दाइ पनि खोज्दै गरेर ज्वाइँ भन्यो। दाइ मैले नराम्रो शब्द बोलेको थिएँ तपाईँको बहिनीलाई, तपाईँको घरमै म थियो, मलाई त मेरो बच्चा जस्तै गरेर मैले आमा बाबामा भन्दा बढी माया राखेको मेरो बुढीलाई। सबैको इखमा मैले बिहे खुवाउँछु भने मैले बुढीलाई यसपालि असार साउनतिर म सुन बनाएर थपिदिन्छु, सुन बुढी सुन थप्छु भने भन्यो मैले, सुन थपेर ल्याइदिउँला मान्छेको इखमा। त्यही पहिला दुःख पाएको मान्छेलाई पुगेको थियो, त्यो पनि खन्डा ठाउँ पुगेको थियो। मैले गरेर ल्याएर उसलाई कपडा सपडा दिएर मान्छेको इखमा मैले यस्तो राम्रो गरेँ भनेर मैले गरेँ सर। त्यो त गरेर मेरो बुढीले लाग्छ साथी भनेर गयो। यो ठाउँ ऊ ठाउँ भनेर मैले अन्य पत्तो कहीँ पाएन। त्यसैले म यहाँसम्म दुःख बेसाएर आएको सर।
हजुर, तपाईँको
मैले उसलाई के तिमी के भएर गयो सोध्छु, तिमी किन यस्तो मोदी बिग्रेर गयो होला, तिमीले फोनमा कति कुरो गरेको भन्छु। अनि दुईजना चारजना आएको थियो अरे, दुईजना आइमाई दुईजना केटा पनि आएको थियो अरे। अनि त्यसपछि तिनीहरू कुरा कहानी गरेर चिया खाएर तलतिर गएको अरे, उनीहरू पाँचजना गयो अरे। मेरो बच्चा सहित गएर सदन भयो, गएर मेरो रुममा लगेर दिदी घरमा थिएन अरे। अनि फेरि 4-5 दिनपछि कति एकजना दुईजना केटा एकजना केटी पनि आएको थियो अरे। केटी उसो दुईजना केटी पनि केटा पनि पहिला आएछ, त्यसपछि तिनजना आएछ, एउटा केटी एउटा दुईवटा केटा आएको छ भन्ने कुरा त्यो पसलमै भइरहेको छ। त्यसै कारणले अनि यो कतैतिर फोन मार्फतले यो कतै भयो गयो होला, फोन सुझाव गरेको छ अहिले, फोन लाग्दैन। त्यसै कारणले सर म त्यही भन्न चाहन्छु तपाईँहरूलाई। यो भिडियोमा हेर्दाखेरि तपाईँ सबैले सम्पर्कमा हेर्नुभयो भने कसै देख्नु भएमा मलाई सम्पर्क गर्नुहोला।